आजको बसाइमा यस्ता नयाँ नौला तपाईँलाई अचम्मका फलहरू आउनेवाला, जो तपाईँले हर कसैले झट्टै नदेख्ने खालका, कहिलेकाहीँ देख्दा तपाईँलाई अचम्म पार्ने खालका र विशेष गरेर अत्यन्तै रहस्यमय फल बोकेका यस्ता दुर्लभ सपना फलको बारेमा आज जानकारी गराउनेछु। यदि तपाईँलाई सपनामा विश्वास लाग्छ भने ध्यान दिएर अवश्य पनि सुन्नुहोला। सपनामा तपाईँले कुनै आफ्नो मसान घाटमा गएर शव र खोद्ना भनिएको छ हिन्दीमा, यसलाई नेपालीमा तपाईँलाई के भनिन्छ भन्दा तपाईँको लास गाड्ने ठाउँ, मसान घाटमा गएर तपाईँले त्यस्तो एउटा मसान यहाँ कहीँ कहीँ लास गाड्ने ठाउँ हुन्छ, त्यसलाई शव र कब्रस्तान भनिन्छ। त्यस्तो खालको तपाईँले गर्दै हुनुहुन्छ अथवा त्यस्तो ठाउँमा तपाईँले निरीक्षण गरिरहनु भएको छ भने नवनिर्माण केही गर्न सक्नुहुन्छ, तपाईँले केही घरहरू बनाउन सक्नुहुन्छ या राम्रो राम्रो धेरै तपाईँले घर बनाउन सक्नुहुन्छ, ठुलो नयाँ घरको आवासको सुख तपाईँलाई मिल्नेछ। तपाईँले सपनामा आफूलाई मृत देख्नु, कब्रस्तान खोलेको देख्नु, मसान घाटमा देख्नु या मरेको लास देख्नु, यस्तो कुराहरू देखेर तपाईँले पिर्नु पर्दैन। आफूलाई मरेको देख्नु अत्यन्तै राम्रो हुन्छ, आयु वृद्धि हुन्छ, नयाँ घरको सुख पाउनुहुन्छ, कुनै सफलता कुनै खुसी तपाईँले यहाँ पाउन सक्नुहुन्छ भने कसैको तपाईँले हत्या गरेको देख्नुहुन्छ भने यसलाई पनि राम्रो मानिएको छ। तर नराम्रो खालको व्यक्तिलाई मार्नु भएको छ, कोही कुनै गुन्डालाई मार्नु भएको छ अथवा तपाईँको शत्रुलाई मार्नु भएको छ भने अत्यन्तै राम्रो मानिन्छ भने कुनै सज्जन व्यक्ति, गुरु, साधु, सन्त यस्ता असल व्यक्तित्वलाई मार्नु भएको छ भने त्यहाँ अलिकति घाटा नोक्सान, धर्मको हानि हुनसक्छ, तपाईँलाई मान सम्मानमा अलिकति आघात हुनसक्छ। धर्म कर्मको लागि तपाईँ अन्यायको अत्याचारको लागि विरुद्धमा धर्म बचाउनको लागि लड्नु भएको छ र कसैको हत्या गर्नुभएको छ भने त्यस्तो सपना अत्यन्तै राम्रो मानिएको छ। र अब अर्को यस्तो रहस्यमय कुरा छ जुन तपाईँले सपनामा आफूलाई होचो भएको देख्नु, आफ्नो कद आफ्नो उचाइ अत्यन्तै सानो भएको देख्नुहुन्छ भने यस्तो अवस्थामा पनि भने यसलाई राम्रो मानिएको छ। आफ्नो कद तपाईँले बढेको देखेको राम्रो, इज्जत मान सम्मान बढ्छ, अल्पो भएको देख्नु भने, तर आफूलाई होचो भएको देख्नु, आफ्नो कद आफ्नो लम्बाइ उचाइ घटेको देख्नुहुन्छ भने अलिकति मान सम्मानमा आघात हुन्छ, तपाईँलाई कसैले बेइज्जत गर्न सक्छ, तपाईँलाई अपमान गर्न सक्छ, अपमानको पीडा तपाईँले धेरै सहनुपर्ने अवस्था हुनसक्छ, तिरस्कार हुन सक्नुहुन्छ। यो कुरामा अलिकति ख्याल गर्नुहोला। यस्तो सपना देख्नुभयो भने यसका निवारणहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। र आफ्नो हाइटलाई तपाईँले उचाइलाई बढेको देख्नुहुन्छ भने मृत्युको निकट आउँदै गरेको सङ्केत अथवा आउने तपाईँ यदि वृद्ध वृद्ध हुँदै हुनुहुन्छ र त्यस्तो अवस्थामा आफूले अर्को बढेको देख्नुहुन्छ भने यदि मृत्यु भइहाल्यो भने पनि तपाईँ स्वर्ग जान पाउने, एउटा उचाइमा जान पाउने, शुभ कर्महरू गर्ने, पुण्य कर्महरू गर्ने अथवा यस्तो खालको स्थिति हुन सक्छ। तर केही ठुलो दुःख कष्ट उठाउनु पर्ने अवस्था भनिएको छ। यहाँ अलिकति मृत्युको निकट हुनुको सङ्केत भनिएको छ। त्यो आफ्नो कदलाई अल्पो भएको देख्नुहुन्छ भने धनलाभ त हुन्छ, तर आफ्नो मृत्युको पनि नजिक नजिक हुँदै गएको भन्ने पनि अलिकति सङ्केत हुन्छ। तपाईँको आयु अब पुरा हुँदै गएको भन्ने पनि सङ्केत गर्न सकिन्छ। र तपाईँले सपनामा कुनै कसैको पैताला या कसैको पाइलो या त्यस्तो कदम त्यस्तो।